प्रधानमन्त्रीज्यू समीक्षा गरिदिनु न 2 वर्षको, यो नछेक्नु न यहाँ तपाईँहरू छोडिदिनु त्यो।
यहाँ आउने आएर सहभागी हुनु नै समीक्षा हो।
हस्, धन्यवाद। बरु नफाल्नुहोस् है, प्रधानमन्त्रीसँग हिँडेको मान्छे।
नेपालमै बन्छ सर।
वहीँ बन्छ कि
यो नर्मली प्रेग्नेन्सी टेस्ट किट भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै चाहिँ टेस्ट गर्न मिल्ने किटहरू चाहिँ अहिले नेपालमै बन्छ। पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ सर।
पोलिसी ग्यापले प्रब्लम छ।
पोलिसी हजुर, त्यो चाहिँ अहिले अब समस्या।
हामीले यो उद्देश्य के भने हामी केपेबल नभएको कुरै छैन नि त,
हजुर, क्यापेबल चाहिँ छौँ, तर अहिले हामी
त्यही कारणले
Sir,
सबैमा चाहिँ
डाक्टर प्रभात कहीँ डाक्टर Prabhat
sir, can you take एक फोटो
uniform चाहिँ छैन।
हस् लिनुहोस्
सेल्फी एउटा।
ल।
हुरुमुला के भन्छ के भन्छ नि, हुरुमुला के गर्नु भन्छ नि, त्यस्तै हो कि।
ल स्पिडली
यो चाहिँ सबै गाँजाबाट बनेको हो। यो बेसिकली गाँजाको डाँठ हो। गाँजाको डाँठबाट यो प्लास्टिक पनि गाँजाकै हो, यो पनि गाँजाकै हो। यो डाँठबाट हामीले यस्तो ग्रान्युल्स बनाउँछौँ अनि ग्रान्युल्सबाट हामीले प्लास्टिक बनाउने हो। यो पनि गाँजाकै हो। यो लेदर पनि बेसिकली गाँजाकै हो। अनि यो पनि हजुरको कन्स्ट्रक्सन मटेरियल गाँजाकै हो। यो कपास पनि हामीले नेपालमै उत्पादन गरेको हो। यो कस्मेटिक पनि हजुरलाई गाँजाकै भयो। सो यो हजुरको ह्यान्ड वास, बडी वास अनि रोजमेरी हेल्थ वाटर हजुरको झन् हजुरलाई ह्यान्डसम बनाउँछ।
यो कस्मेटिक के हो? हो, बनाउँछ।
हजुर,
यो हाम्रो चाहिँ हिरो चाहिँ यो मान्छेलाई बनाउनु पर्यो त।
त्यसपछि हजुरहरूलाई सक्दैन।
अब मन्त्रीज्यूहरूले एक एक मात्रै धेरै प्रभाव पऱ्यो अब क्लिक गर्नलाई।
भयो हजुरको यो कपडाहरू फिल गर्नुहोस् न।
यो राम्रो छ त है।
हजुर, सो गाँस बाँस कपास चाहिँ बेसिकली हामीले गाँजाबाटै गर्न सक्छौँ। अनि अर्को चाहिँ हामीले के पनि गर्छौँ, 1 हेक्टर यो पनि हजुरको गाँजाकै हो।
तपाईँ लगाएको चाहिँ कहाँको हो त?
हजुर, अनि त्यसपछि
तर म अप्ठ्यारो मानि भनेको छ कि होइन?
होइन गाँजाकै हो यो हजुरले फिल गर्नु न।
यो त
हजुर, सो बेसिकली
यतिको राम्रो भयो
यो हामी तपाईँहरूले बजारमा लैजानु भएको छ त यो
यो गाँजा चाहिँ लैजाएको छ। अनि त्यसपछि हजुरको कस्तो भन्दाखेरि गाँजा चाहिँ वातावरण पनि सफा गर्ने हो कि, जसरी हाम्रो प्रधानमन्त्रीजीले नेट जिरो 2030सम्म गर्ने भन्नुभयो होइन, गर्ने कसरी भन्दाखेरि हामीहरूले चाहिँ यदि गाँजा उमाऱ्यो भने हामीले $40देखि लिएर $60सम्म चाहिँ 1 हेक्टरको बराबर चाहिँ हामीले किसानलाई दिने।
2030मा भने होइन, 2045 भने हो, तर हामीले हतार 2045
2030 चाहिँ भने हो खास, अब मैले चाहिँ त्यो सुने हो।
हस् ल, very good, thank you.
basically हामीले गर्न सक्छौँ।
ल है।
नओइलाउनु होला, घिउकुमारी जस्तै नओइलाउनु होला, समाज मानव समाजलाई उपयोगी हुने घिउकुमारी जस्तै उपयोगी हुनुहोला। संसदीय व्यवस्थामा धेरै पार्टीहरू फेल भइसके, तपाईँहरू चाहिँ विषय लागेर पनि पास भइदिनु होला।
उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, अपुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँलाई त्यही।
हस्, धन्यवाद। अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रास्वपाको तपाईँले कुन रूपमा लिनुभयो?
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो।
तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ किन, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ।
हजुर, यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ। उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जान चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
हस् हस्, धन्यवाद।
उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
कतिको सफल रह्यो जस्तो लाग्छ हजुरको नजरमा 2 वर्ष कार्यकाल?
सफलता भने हेर्नुहोस् एउटा तुलनात्मक कुरा हो,
हजुर
धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो।
हजुर,
त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जनाउन खोजिराख्नु भएको छ।
ल यहाँनिर
मेरो शुभकामना छ।
हस्, बाटो बाटो छोडिदिनु।
साथीहरू ल है,
प्रधानमन्त्री कार्यालय सोर्स लाउनु नपर्ने होइन। फोटो त छ, सानैदेखि खिचेको फोटो रवि लामिछानेसँग खिचेको नि। ल भोलि हामी मिटिङ गर्नुपर्छ भन्ने लेभलमा हुनु पर्सिदेखि त खिचिहाल्छ।
यो बारे बताउनु सर्ट
होइन, यो त हाम्रो स्टल छ नि यहाँ त, हामीलाई त
अमृतसरको हेर्नुहोस् है राणाज्यू, अमृतसरको सामान यो हामीले प्लास्टिक
ल हजुरलाई यो चाहिँ हाम्रो सबै अमृतसरको डाँठबाट बनेको कागज।
ल अमृतसरबाट अलिकति बताउनुहोस् कसरी गर्नुहुन्छ।
अमृतसरबाट जुन हुन्छ नि निस्किने फुलहरूको त्यसको तलको जुन डाँठ बाँकी हुन्छ नि त्यसबाट बन्ने कागज हो। हजुर, राप्तीराङबाट
हजुर, हाम्रो एउटा राक्सीराङमा एउटा कार्यक्रम छ, त्यहाँ
राक्सीराङको
हजुर, चेपाङ बस्तीहरूलाई हामीले
चेपाङ बस्तीहरूले गर्नुभएको थिएँ।
उहाँहरूलाई रोजगारी दिने, स्वावलम्बी बनाउने, इन्भाइरोमेन्ट फ्रेन्डली हामीलाई हुने चेपाङहरूलाई यी सबै उस अमृतसरबाट बनाएको।
पहिलो पहिलो
अनि ल अब त्यो मात्र होइन प्राणज्यू, हामी टेक्नोलोजीमा पनि अगाडि छौँ, हामी पछाडि छैनौँ।
हामी चाहिँ नामी भन्ने अर्गनाइजेसनबाट हो। हामी चाहिँ नामी, हामी आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर चाहिँ नेपालको हेल्थ प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ तर लो रिसोर्समा। जस्तो हामीले गाउँ गाउँमा एमआरआई गर्न।
र पार्टी आफैले पनि मूल्याङ्कन गरिरहेको होला।
हो,
अहिले चाहिँ यो सुखद उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई र उत्तर उत्तर प्रगतिको कामना। Thank you very much.
मन्त्रीहरूको कार्यालय कसरी हेर्नु भएको छ पछिल्लो समय दाइ?
Thank you very much.
थोरै बोलिदिनु, थोरै। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो, राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस्।
र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा पस्नु भनेर मैले भनेको छु, अगाडि भनेको छु।
सर बाहिर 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 बाटो
म कहिले पनि जान्दिनँ, कहिले पनि जान्दिनँ। होइन, अहिले म कुनै पार्टी खोल्दिनँ।
तपाईँहरू नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नु न।
एकैछिन पालै पालो गर्नुहोस् न।
सुन्न गाह्रो भयो। ल तपाईँहरू नि नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नुहोस्। नयाँ अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ। अलिक पछाडि भए भयो।
अब नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै छिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
तपाईँ सरकारमा किन सहभागी हुनु भएको छैन?
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
सरकारमा सँगै काम गर्दा हुन्छ नि मिलेर।
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। हेर्नुहोस्, होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि अनिच्छुक भन्ने देखिन्छ।
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ आफै जाने सम्भावना कति?
अहिले परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ आफै जाने सम्भावना कति डाक्टर साहब?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल गर्न सक्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ।
किन अगाडि जानु भएन?
त्यही भएर पनि सकेसम्म आफू नजाउँ भनेर अहिलेसम्मको अवधारणा हो। त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
सरकारमै जान किन लालायत? म्यान्डेट त छैन नि तपाईँहरूलाई, कमजोर छ नि म्यान्डेट।
मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छु भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ। त्यही नै डेलिभरी गर्ने ठाउँ भएको हुनाले, कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्त्याउनु हुँदैन जस्तो लाग्छ।
यस स्वार्थ बाजी नै मन्त्रालयलाई मरिहत्ते गर्ने परिपाटी छ नि अहिलेको राजनीतिक दलहरूमा, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसमा सावधान हुनुपर्छ।
केपी बालकमा चाहिँ फेरि
कसले खिचिदिन्छ? होइन त, अहिले त कसले खिचिदिन्छ हाम्रो? सर एउटा सेल्फी भन्नुपर्छ अहिले। म भन्छु रेडी छ यहाँ फोटो खिच्ने। म भन्छु पक्न फोटो खिचौँ भनेर।
त्यो त मिल्दैन नि त।
म भन्छु पक्न, तपाईँ भन्नु। यताबाट एङ्गलै बनाएको छैन क्या, सब छेक्के छ फोटो खिच्नलाई। हेर्नु न सब।
पछाडि सर्ला नि हाम्रो पालो।
खोइ सर कता हुनुहुन्छ? रवि सरले अब चाहिँ भन्नुपर्छ क्या, अबिन सरको भनेर।
कसलाई?
रवि लामिछाने।
तिम्रो क्यामेरालाई ठेगानामा राख।
यता कसैले हाम्रो मोबाइलबाट पनि खिचिदिन्छ भने हुन्थ्यो, कोही खिचिदिँदैन जस्तो।
खिच्नु न तपाईँले खिच्नु
होइन, हाम्रो यता भनिरहेको फोटो
उहाँलाई दिनु न, खिचिदिनु
उहाँ सरले खिचिदिनुहुन्छ कि?
को सर?
उहाँ भन्छ एक्सक्युज मी दाइ, फोटो खिचिदिनुहुन्छ यता आएको बेला, फोटो खिचिदिनुहुन्छ यता आएको बेला? हजुर, यता पिच गरेर आएको बेला मिल्दैन?
यो पछाडि चाहिँ यस क्वालिटी यहाँ छ। यो क्वालिटी यो दुईजना पढ्नका लागि, लेख्नलाई त होला, पढ्न त के छ, यही पनि यो कष्टको लागि त यो सकिन्छ। यो विद्युतीय शुल्क टेस्ट किटहरू बताइदिनुहोस् त।
यो चाहिँ रगतबाट जति जाँच गर्न मिल्छ नि, अहिले चाहिँ नेपालबाट नेपालमै बन्छ यो किटहरू, रगतबाट।
टेस्ट किट हामीले यहीँ भन्छ रगतबाट गर्ने।
जोस जागर उमङ्ग उत्साह रास्वपा आयो भनेर फर्केका हुन्।
हुन्न र विदेश जानुपर्ने त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रास्वपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रास्वपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरूको पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 जना ल्याउँछु भनेका थियौ कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्यो भने त 350 पुग्नु पर्ने अहिलेसम्म तपाईँहरू ल्याएको यकिन।
यस्तो हजुरले अब हजुरसँग पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु।
अब तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा गरेँ, हजुर
त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 जना ल्याउँछु भनेको थियो त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100 जना होइन, 1000 जना लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो। र
बीपी सर, जस्तै 2 वर्ष भइसक्दा तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो होला, तपाईँहरू आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, आफ्नो सङ्गठनलाई लिएर, सरकारमा सहभागितालाई लिएर चाहिँ?
हामी नम्बर 100 नम्बर चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 नम्बरमा मात्रै छौँ। हामी 50 पनि पुग्न सकेका छैनौँ। हाम्रो आफ्नो समीक्षा, सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ। त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा। हाम्रो पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ। सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औँ वर्ष 50औँ वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ। आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो सुरुमा आउँदा, होइन? यो 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपले तपाईँहरूलाई पनि समेट्यो, तपाईँहरू त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट पन्छिनको लागि चाहिँ के छ?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजिने रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै मान्य निशा डाङ्गीसँग पनि कुरा गर्छौँ।
प्लिज।
अब मान्यज्यू, अब 2 वर्ष भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मङ्सिरबाट त झन्डै 1.5 वर्ष लामो समय त सांसदै भएको पनि भयो।
हजुर,
कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिनमा, दोस्रो ह्याप्पी बर्थडे?
यो
यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर,
तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ छ। हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छन्। अब यी सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछौँ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेकन कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरू त भन्छन्, आलोचना छ तपाईँहरूको आज
हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलौँ न, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै। अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, तोसीमा कार्की, स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, साँचो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँ त सचेतकको जिम्मेवारीमा पनि, सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली त्यो चाहिँ भएन भन्छन्, किन हो?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाँगी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
Thank you, thank you.
भन्नेज्यू, तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ ठाउँ घुम्दा भयो, त्यहाँभित्र कस्तो रह्यो त तपाईँहरूलाई यो
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रास्वपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिइनँ त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रास्वपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रास्वपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउने ठाउँ वरिपरि भन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नहुँदो रहेछ, यो फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नहुने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ अब, तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो, सक्रिय जनताहरू बुझ्न चाहन्छ।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रास्वपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रास्वपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नै हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट बिर्सिनुहुन्छ, कहिले राजीनामा पत्र बिर्सिनुहुन्छ?
के छ यो विषय उजागर गरिदिनुहोस् त, मन्त्रीले भन्नुभयो हो,
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिराख्नु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनताले चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्। म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई।
सही र
त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्।
मान्य अन्तिम प्रश्न अब मान्य निशा डाङ्गीज्यूलाई,
अब एकैछिन उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु होला।
मान्य निशा डाङ्गीज्यूलाई अन्तिम प्रश्न मेरो मान्यज्यूलाई, जस्तो मान्यज्यू।
हस्, thank you so much. हस्, धन्यवाद।